नमस्ते, यहाँहरूलाई स्वागत छ यस दर्पण मल्ल युट्युब च्यानलमा। आज म यहाँहरूलाई सशस्त्र प्रहरी बलको बारेमा जानकारी गराउनेछु। एउटा लेख छापिएको रहेछ सशस्त्र प्रहरी बलको बारेमा नागरिक न्युजमा, त्यो मैले एउटा पढ्ने मौका पाएँ। उक्त सशस्त्र प्रहरी बलको बारेमा छापिएको लेखलाई मैले बुँदागत रूपमा नोट गरेर यहाँहरूलाई संक्षेपमा जानकारी गराउन गइरहेको छु। तपाईहरूलाई कस्तो लाग्नेछ प्लिज यस कमेन्ट बक्समा लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला यस च्यानललाई र कमेन्ट बक्समा गएर आफ्नो विचारहरू पनि लेख्नुहोला। नेपाल र भारतको सीमामा अहिले सशस्त्र प्रहरी बल खटिएको छ र आफ्नै भवन नहुँदा तिरपाल छाप्रामा बसेर ड्युटीमा खटिनु परेको अवस्था छ। कोरोनाको कहरले गर्दा सीमामा आवत जावत बन्द गर्न खटिएका सुरक्षाकर्मी भवन नहुँदा हावा, पानी र घामबाट पनि असुरक्षित छन् भने आफ्नो हतियारको समेत सुरक्षाको चुनौती थपिएको छ भनेर लेखेको छ नागरिक न्युजमा, हैन। अनि त्यसै गरी अब कोरोनाको सङ्क्रमण बढेसँगै सशस्त्र प्रहरी बलको जिम्मेवारी पनि थपिएको छ र अहिले आएर झन् त्यसैमा अब लिपुलेख र कालापानी लिम्पियाधुराको विवाद बढेसँगै अब सरकारले अब बिओपी निर्माण गर्ने निर्णय लिएसँगै अब सशस्त्र प्रहरीको झन् अब थप अब जिम्मेवारी थपिएको छ। अब बिओपी निर्माण गर्ने त भन्यो, अब बिओपी निर्माण गरिएको छैन, संरचनाहरू बोर्डरमा बनाएको छैन, ड्युटी गर्न पर्यो। त्यसलाई पनि अब त्यस कारणले गर्दा पनि अब तिरपालहरूमा बसेर अब ड्युटी गर्ने अवस्था छ। अब कतिपय ठाउँहरूमा त सरकारी भवन मर्मत गरेर बसेको छ सशस्त्र प्रहरी बल भनेर अब यसरी छापेको छ। मलाई त निकै नै अब टच गर्यो। अब तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले पनि देखिरहनु भएको छ होला आफ्नो ठाउँमा, आफ्नो टोलमा, अब आफ्नो अब बोर्डर इलाकामा कसरी ड्युटी गरिरहेका छन्, उनीहरू बस्ने भवनहरू कस्ता छन्, संरचनाहरू भनेर तपाईँहरूलाई पनि अब उजागर नै छ, होइन। अब प्राकृतिक व्यवस्थापन गर्ने अब जिम्मेवारी पाएको सशस्त्र प्रहरी बललाई अब आफ्नै अब व्यवस्थित बसाइ नभएको कारणले अब पानी आएको बेलामा जनताको मात्रै घरमा डुबान हुने होइन, सशस्त्र प्रहरी बलको ब्यारेकमा पनि डुबान हुन्छ, आफ्नो बस्ने उसमा पनि डुबान परिरहेको हुन्छ। अब उनीहरूको अब व्यवस्थित छैन उनीहरूको बस्ने बिओपीहरू, ब्यारेकहरू, उनीहरू पनि डुबानमा परिरहेको हुन्छन्। त्यो बावजुद पनि उनीहरूले अब सुरक्षाको प्रत्याभूति दिलाउनु पर्ने हुन्छ। अब आफ्नै अब उनीहरूलाई सुरक्षाको पनि खतरा छ, होइन भनेर यसरी छापेको छ। र अब सशस्त्र प्रहरीलाई थप अब चुस्त र दुरुस्त बनाई अब जनताको लागि अब खटाउनको लागि के कस्तो गर्न सकिन्छ भनेर अब यहाँहरूले अब सरकारलाई दबाब दिन सक्नुहुनेछ। र सशस्त्र प्रहरी बलको कार्य कस्तो लाग्छ प्लिज यस कमेन्ट बक्समा आफ्नो विचारहरू सल्लाह दिन नबिर्सिनुहोला।